हजुर हजुर,
मैले सिन्धु कसैलाई किनौँ भनेकै छैन, एउटा फर्स्ट कुरा त है एमकेजी, सिन्धु किनौँ भनेकै छैन, भनेकै छैन क्या मैले।
हो त्यही त ज्यूजी, मैले त्यही भन्दैछु कि त्यही त मैले तपाईँले भन्नुभयो भनेको होइन कि ज्यूजी, सुन्नुहोस् न, मैले तपाईँले भन्नुभयो भनेको होइन कि तपाईँले भन्नुभयो
यहाँ सोध्न सक्नुहुन्छ? हजुर हजुर
एक्जाम्पल दिएको हो कि एउटा।
सिन्धु बढेन, तपाईँले भन्नुभयो अनि सिन्धु
एउटा कुरा म भनौँ, म कुरा गरौँ।
हजुर
बढेन अरू डेभलपमेन्ट ब्याङ्क बढ्यो भनेर यहाँ दुई चारवटा कमेन्ट आएको थियो।
हजुर हजुर हजुर
जिएस शशाङ्क, म एउटा कुरा भन्छु।
एकदम
यस्तो हो के, जस्तो कस्तो हो भने अब यहाँ अब दाईको लागि हामी आउने हो होइन, हामी माझाबाज गरेर केही काम छैन अहिले, यो टपिक छोडौँ। कुरो के हो भने जस्तो हामी एउटा देव परिवारभित्र छौँ होइन, देव परिवारभित्र भएपछि पाँचवटा स्क्रिप्ट यदि हाम्रो चारवटा हो, जोशीसँग पाँचवटा हो भने हामीले यो पाँचवटा यो राम्रो छैन त्यो राम्रो छ भनेर भन्नै हुन्न।
हो हो
एक त मैले कहिले पनि त्यो कुरा मैले गर्दैन, मेरो मुखबाट कहिले।
एक्ज्याक्टली हजुर हजुर
त्यो देव परिवारभित्र छ, जस्तो सिन्धु राइट आउनुसम्मलाई छ नि त, सिन्धु राम्रो छैन राम्रो छैन भन्ने हो कि तल आउँदा किन आएको त्यो राम्रो हो, किनकि सिन्धुमा हामी लङ टर्ममा छौँ राइट आउँदासम्म होइन। त्यस्तै सपोज जिआरडिबिएलको 6% हाम्रो बोनस सेयर आउनै छ, त्यसपछि त्यसको राइट सेयर आउँदैछ, सिआरको सबैको आउँदैछ।
हो
त हामी एउटा चाहिँ समय लिएर अगाडि बढिरहेपछि यो राम्रो ऊ नराम्रो भन्न हामीले हुन्न। वास्तवमा भन्ने भने यो देव परिवारभित्रको मान्छे हो भने यदि है हामी यदि माया छ हामीलाई देव परिवार साँच्चै हामी एउटा परिवार हो भने हामी यो बेच्ने कुरै नगरौँ, किनाउने किन्ने कुरा हामी गरौँ, यो बेच्छौँ भनेर कुरा गर्न हामीले हुन्न।
हो
अब यो भयो भने यस्तै कन्फ्लिक्ट हुन्छ, हामीमा द्वन्द्व हुन्छ। अब यो परिवार चाहिँ अंशबन्डा गरे जस्तो नगरौँ। अब यो छोडिदिउँ त्यो कुरा टपिक। जिएसजी पनि राइट, शशाङ्कजी राइट, सबै राइट है यसमा। ल छोडौँ यो कुरा।
रविन्द्रजी, मैले त कसैलाई हजुर हजुर
ज्यूजी, मैले तपाईँले सिन्धु किन्नुहोस् भनेको भने होइन कि यहाँ कमेन्टमा चाहिँ जिउसले हो त्यो बुझ्नुभयो नि हजुरले।
होइन, मैले त्यो बुझिसकेँ, एकदम एकदम बुझिसकेँ।
अब जस्तै अर्को 30 सेकेन्ड बोल्छु म। जस्तै अब दाइलाई यहाँ तपाईँको के भन्छ अब टर्मिनोलोजी नै छ नि त, मैले त्यो लिइनँ अहिले होइन, त्यो भन्दै हजारौँ कमेन्ट आउँछ नि त। हो अब त्यो कमेन्ट दाइलाई अब टोपी मास्टर भन्दै अब हजारौँ कमेन्ट आउँछ। त्यस्तै अब एक दुईवटा स्क्रिप्ट तपाईँको त्यो एग्रेसिभ भएर चाहिँ सपोर्टर्सहरू आज यहाँ अब तपाईँको 2:45 2:50तिर देखाएको थिएँ मैले। अब त्यो हजुरले भन्नुभयो भनेर मैले भने होइन कि त्यस्तो सेन्टिमेन्ट हुँदो रहेछ क्या यहाँ रिटेलर्सको। त्यही भएर चाहिँ नि यहाँ खुबबाट जहाँसम्म मलाई लाग्छ है, मैले चाहिँ सुनेको थिइनँ है कसैले पनि तपाईँको नेगेटिभिटी भनेको। अनि फेरि जिउस हजुर हजुर, अनि जिउसजीले पनि तपाईँको यहाँ पर्सनल्ली केही नराम्रो भन्नु भएन कि म जिउसजीको लाइनमा पनि हुन्छु दाइ होइन, एज अ गेस्ट होइन, he is very positive towards अब तपाईँ अथवा यहाँ जो जो हुनुहुन्छ नि उहाँलाई चाहिँ नि कुनै प्रब्लमै छैन कि पर्सनल्ली चाहिँ।
के सर, हजुरलाई मैले यसै अलिकति जोडेँ ल। अस्ति मैले तपाईँको चाहिँ
अब यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भनौँ के भनौँ, यो चाहिँ अब 2 देखि 4वटा अब के भनौँ त्यसैले गर्दा क्रिएट भएको जस्तो लागेको छ मलाई चाहिँ पर्सनल्ली। हजुर डनजी भन्नुहोस्।
एमके सर।
यसलाई म एउटा कुरा भनेर एन्ड गरौँ। मेरो बटम लाइन,
हुन्छ दाइ, हुन्छ दाइ।
हुन्छ दाइ, हुन्छ हुन्छ हुन्छ।
जेसुकै आफ्नो एनालाइसिसमा बोल्न सक्नुहुन्छ, त्यसमा मेरो कुनै विमति छैन। उहाँले आफ्नो कुरा जहिले पनि राख्नुहुन्छ, उहाँ स्वतन्त्र हुनुहुन्छ। तर जियोसजीले पैसा लिएर कुनै पनि कार्य गर्नुहुन्छ भने त्यसमा मेरो समर्थन छैन।
छैन दाइ, मैले त्यस्तो कार्यहरू गरेको।
मेरो कुरा बुझ्नुहोस् नि। तपाईँले चाहिँ टेक्निकलको कुनै सर्भिस प्रोभाइड गर्नुभएको छ वा केही गर्नुभएको छ what ever है, म किनभने मैले फेरि भने हामी एउटै परिवारको हिस्सा भएपछि हामीलाई एकअर्काको के कुरा ठिक लाग्छ के ठिक लाग्दैन होइन। तपाईँले जे पनि गर्नुहुन्छ आफ्नो लाइफमा, जे भाइले जे पनि गर्छ, चाहे कुनै पनि हाम्रो स्क्रिप्ट पनि उहाँले बाई सेल जे पनि उहाँको टेक्निकल आफ्नो काम हो, आफ्नो फिल्ड हो, उहाँले गर्न पाउनुहुन्छ, एकदम क्लियरली गर्न पाउनुहुन्छ होइन। तर मेरो समर्थन चाहिँ पैसा लिएर यदि उहाँले कुनै गर्दै हुनुहुन्छ भने उहाँको पर्सनल कुरा हो, त्यसमा मेरो समर्थन चाहिँ छैन। त्यति भने है।
यसको बारेमा म केही कुरा बोल्छु है त।
हजुर
सो अब मैले गर्न चाहेको के हो भन्दाखेरि जो बजारमा नयाँ हुनुहुन्छ, जसलाई अलिकति एजुकेसन पुगेको छैन बजारको बारेमा, उहाँहरूलाई केही अवेर गराउने, केही नयाँ कुरा सिकाउने, अब टेक्निकल पार्टहरू सिकाउने, अनि त्यस्तो रूपले चाहिँ म अगाडि बढेको हो। अर्को कुरा भनेको मैले त्यो पेड ग्रुप यताउता त्यस्तो केही पनि होइन, मैले एउटा टेक्निकल क्लासको लागि त्यो लिगल तरिकाले नै अगाडि बढ्ने तरिकाले एउटा फोरम बनाएर नै जाने तरिकाले, एउटा फर्मल तरिकाले जाने तरिकाले एउटा प्लानमा चाहिँ गइरहेको हो मैले होइन। अर्को कुरा मैले कसैलाई पर्सनल्ली यो राम्रो त्यो नराम्रो मैले कहिले पनि भनेको छैन, त्यो पनि मैले बोल्दै। अनि अब सबै ठाउँमा सबैजना राइट हुनुहुन्छ है, सबै ठाउँबाट, अनि सबै हामी बजारकै लागि अगाडि बढायो हो होइन। अब त्यस कुराको लागि भए पनि म आज यहाँ आएर केही क्ल्यारिफिकेसन दिउँ होइन, त्यहीँ मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर। अब दाइले थाहा नै छ, म सधैँ जोडिरहेकै हुन्छु होइन, दाइको लागि कति मेरो पोजिटिभिटी कुराहरू छन् भनेर हजुरले त बुझ्नु भएकै साथीहरू जोसँग मैले अब यत्रो समयदेखि जोडेको छौँ होइन, उहाँहरूसँग मिसकन्सेप्सन नहोस्, मिसअन्डरस्ट्यान्डिङ नहोस् र जुन हामीले साथ राखेका छौँ होइन, त्यो जहिले के अरे पछिसम्म पनि त्यो रहोस् भनेर एउटा टक्सिसिटी बिनाको एउटा कम्युनिटी जुन बिल्डअप भएको छ त्यसलाई नै अगाडि बढाऊँ भनेर चाहिँ म केही कुरा राख्न आएको थिएँ आज, त्यति नै हो।
ठिक छ, एकदम राम्रो हो जेस भाइ, बेस्ट अफ लक होइन। फेरि मैले एउटा कुरा के भन्छु भने हामीले मार्केटबाट कसरी कमाउने भनेर तिमीले पनि जान्दछौ होइन, यहाँ अरू साथीहरूले पनि जान्दछन्। सो हामीले मोर फोकस हाम्रो साथीभाइहरूलाई एउटा सामाजिक कार्य पनि हुन्छ, फ्रीमा सर्भिस प्रोभाइड गरौँ तपाईँको ज्ञान होइन, जसरी त्यसको मूल्य नलगाउँ।
एकदम।
अहिले यसमा दुईटा डिफिकल्टी छ कि बाबु, एउटा त कानुनी डिफिकल्टी छ, त्यो त छँदैछ।
हजुर।
दोस्रो के हुन्छ भने मान्छेहरूले अर्को नेगेटिभ तरिकाले कसरी हेर्छ भने, अब जसरी तिमी यहाँ आयो, यो फोरममा आयो, अहिले बोलिरहेछौ होइन भने मैले प्रमोट गर्ने त्यो कुरालाई जस्तो लाग्छ। र अर्को तिमी माथि आरोप के आउँछ भने तिमी अरू अरूको फोरममा गएर त्यहाँबाट त्यो के भन्छ भ्युवर्स बटुलेर आफ्नोतिर जान्छु भनेपछि के हुन्छ भने बाबु यो अलिकति कतिको कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा गइदिन्छ। सो हामीले, मलाई एउटा कुरा के थाहा छ भने पढाएर पैसा लिएर हुनेवाला छैन। मलाई लाग्दैन तिमीले 20-30 हजार पनि कमाउन सक्छौ त्यसरी होइन। बरु यदि पैसा नै कमाउनु छ भने यहाँ भएका साथीहरूले कोही जो पैसावाला हुन्छन् तिनीहरूले मार्केट जान्दैनन्, उनीहरूले एसआइपी दिइरहेको हुन्छन्, पोर्टफोलियो म्यानेजमेन्ट दिइरहेको छन्, उनीहरूसँग पार्टनरसिप गरेर लिगल वेमा अगाडि बढ्न सकिन्छ है। त्यसबाट एउटा पार्टनरसिपबाट पनि तपाईँहरूले जिन्दगीभरि जति पढाउनुहुन्छ त्योभन्दा बढी कमाउनुहुन्छ। र मलाई कस्तो द्वन्द्व हुन्छ जेएस भाइ, तिमी परिवारको हिस्सा भयो, म जहिले पनि त्यो झापाली बुढोको बेइज्जत गर्दै हिँडिरहेको हुन्छु, 500 1000 रुपियाँ लियो, अर्को त्यो दुबईमा भएको को बेइज्जत गर्छु कि 5000 10,000 रुपियाँ उठायो होइन। भनेपछि हाम्रै ग्रुपमा कसैले पैसा उठाइरहेको छ भने त्यसले मलाई नैतिकताको सङ्कट आउँछ कि। मेरो कुरा बुझ्दैछौ बाबु?
ए एकदम टोटली दाइ।
होइन, मैले यसलाई कुनै रङ वेमा बोलेको छैन होइन, तर मेरो हिसाबले यदि तिमीहरूलाई कुनै त्यस्तो किसिमको, किनभने मलाई त टाइम छैन, सो काइन्ड अफ सर्भिस है,
हो, एक्ज्याक्टली दाइ।
तिमीहरूलाई फलिफाप गर्छ कि यो फ्री अफ कस्ट देऊ, तिम्रो जुन एक्सपर्टिज छ त्यो फ्री अफ कस्ट देऊ बाबु। आज मैले आफूलाई बेच्थेँ भने मैले कति कमाउँथेँ, आज मैले नबेच्दा म प्राइसलेस छु, मैले यति कमाएको छु जसको कुनै लिमिटै छैन। सो यो एउटा हेर, बाकी आफ्नो डिसिजन आफै ल्याऊ।
हो
मैले
हेलो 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 दिपेन सर नमस्कार।
सो म आशिष एकैछिन ल।
नमस्कार
होइन सुन्नु सर, म गइहाल्छु, एक लाइन बोलेर म गइहाल्छु।
हजुर, हजुर
हजुर बस्नु। दिपेन सर नमस्कार।
नमस्कार हजुर
सर मलाई चाहिँ मतलब एउटा कुरा के भन्न मन लागेको थियो भनेदेखि, जस्तो मैले त हजुर क्लब हाउसदेखि नै फलो गर्दै आइरहेको थिएँ होइन, एनएफएसदेखि नै म फलो तपाईँको होइन। अब अहिले आएर यो लाइफमा के भइरहेछ भनेदेखि सर, जस्तो एकजना हाम्रो हुन्छ नि शशाङ्क भाइ, शशाङ्क हुनुहुन्छ नि, उहाँले के गर्नुहुन्छ भनेदेखि लाग्यो लाग्यो सर्किट लाग्यो सर्किट लाग्यो किनिहाल्नु किनिहाल्नु, अथवा होइन होइन फ्याल्नु जतिलाई जसलाई फ्याल्नु त फ्यालिहाल्नु बेचिहाल्नु बेचिहाल्नु, यो फ्याल्नु र बेच्नु यो जुन छ यो किन्नु र बेच्नु यो चाहिँ नभनिदिएदेखि हुन्थ्यो क्या लाइफमा।
हजुर।
यो एकदम यस्तो क्या सर, जस्तो जस्तो सुन्नु न, जस्तो कोही कोही हुन्छ एक हप्ता।
कमेडी मोडमा पनि हुन्छौँ कहिलेकाहीँ, हामी कमेडी मोडमा पनि हुन्छौँ होइन, त्यो कमेडी मोडले गर्दा पनि हुन्छ। अब तपाईँ आज हेर्नुहोस्, सबैको टिएमएस लास्ट 30 सेकेन्ड गइदिएको थियो, सबैको टिएमएस गएको थियो होइन, नत्र जे काम सोचेको थियौँ त्यो त भइहाल्थ्यो नि, त्यो ठुलो कुरै थिएन नि होइन। किनभने हामीले के सोचेको थियौँ भने यो 20,000 कितामा 10,000 हाम्रै थियो, 20,000 हामीले खाइदिएपछि सर्किट लागिहाल्छ। अब त्यो लास्ट 30 सेकेन्डको करिब करिब 45 सेकेन्ड गयो, सिओआरबिएल र जोशीमा सर्किट लाग्छ, सबैलाई थाहा छ,
हजुर हजुर हजुर
सबैलाई थाहा थियो। त्यही पनि अब मैले भने नि
त्यही त अस्ति के भयो भने एकजनालाई हजुरले आफै चाहिँ नि रोक्नुभयो, बाबु यसरी बेच्छ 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 भनेर नभन है भनेर तपाईँले आफै भन्नुभएको थियो होइन। त्यसो पछि हटो पनि। अब अहिले त पहिला जस्तो छैन क्या सर। अब अहिले शशाङ्क भाइले मतलब हुन्छ नि ल दाइ पछि कसको पल्छ यहाँ हो फ्याला फ्याला अथवा किन्नु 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 सर्किट लाग्छ, जब कि रेन्ज खुलिसक्यो सर्किट लाग्छ भन्ने त थाहा छैन नि होइन। मान्छेलाई किन्नु किन्नु भनेर बेकारमा ए लाइनमा त्यसरी किन्न भन्छ शशाङ्कलाई राखेको रहेछ भनेर एउटा नेगेटिभ भइरहेछ, त्यही मैले भन्न खोजेको, अरू के होइन, बाँकी सबै ठिकै छ। जे।
साथीहरू यहाँ तल दुई चारजनाले गफ झुटो आश्वासन, म हात जोडेर रिक्वेस्ट गर्छु प्लिज मलाई ब्लक गरिदिनुहोस्, नत्र यस्तो कुराले लेख्नुहुन्छ म ब्लक गरिदिन्छु। कुरा एउटै हो, हजुरहरूलाई म प्रति धेरै माया छ, त्यसैले हजुरहरूले मलाई ब्लक गर्न सक्नु भएको छैन, तर मलाई त्यति माया छैन हजुरहरूप्रति, म ब्लक गर्न मलाई केही लाग्दैन हजुर साथीहरू होइन। तपाईँहरूलाई झुटो आश्वासन दिन मलाई कुनै आवश्यकता पनि छैन, म तपाईँहरूको बाउ पनि होइन होइन, म तपाईँको हजुरबा पनि होइन, टिचर होइन। सो मैले तपाईँहरूलाई कुनै झुटो आश्वासन दिनु पर्दैन है। जसलाई ठिक लाग्छ बस्नुहुन्छ, पालेकोमा त 100 जना बस्छन्, मेरोमा 1000 बस्छन्, 100 भइदिन्छन्, के फरक पर्छ? मैले यहाँ यो बकवास लिन बसेकै छुइनँ कि यहाँ है। सो कमाउँदाखेरि तपाईँको बाउको है, शब्द सुन्नुहोस् है, कमाउँदाखेरि तपाईँको बाउको होइन, अनि अलिकति तल 10 रुपियाँ हुन बित्तिकै होइन झुटो आश्वासन टोपीबाजी यो सुन्न बसेको छुइनँ कि बाबा है। मैले हात जोडेर विनम्र अनुरोध गरेँ है साथीहरू होइन, गएर त्यहाँ जसलाई कुरा काट्न मन छ, एकदम अप्ठ्यारो भइरहेछ, जानुहोस् नि, पालेको खुल्ला छ, झापाले बुढोको खुल्ला छ, क्लब हाउस खुल्ला छ, जानुहोस् नि यार। यहाँ बकवास सुन्न किन आउने यार, हावा गफ सुन्न किन आउने? तपाईँ हो मानसिक रोगीहरू, न त तपाईँहरूलाई पैसा कमाउन आउँछ, न कमाउन सक्नुहुन्छ, न अगाडि बढ्न सक्नुहुन्छ, न बढेको हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूले आएर अरूको लाइफमा हावा किन लेख्नु पर्यो बा? पैसा दिएको छ, तिमीहरूबाट गिफ्ट पनि चाहिँदैन, न तिमीहरूको ट्याप ट्याप चाहिन्छ है। झ्याप्पे जाऊ। मेरो लाइफमा यति मान्छे किन छन् थाहा छ? किनभने पैसा कमाएर आएका छन्। खोलौँ न अरू कसैले, कसले कमाएको छ, मार्केट के छ थाहा छ, कति स्लगिस छ थाहा छ, कति डिफिकल्ट छ थाहा छ। त्यही पनि जुन जुन स्क्रिप्टहरूमा जे जे बोलेको छ एक्ज्याक्ट वर्ड टु वर्ड बोल्यो भने तिमीहरूले त बेचेर खाइदिन्छौ यार मलाई। यति मिलाउँदा पनि अप्ठ्यारो छ भने बाबा यहाँबाट जाँदा हुन्छ, यहाँ प्लिज मेरो दिमाग खराब नगर, म ब्लक गरिदिन्छु बाबा होइन। यहाँ मलाई यति यति तिमीहरूसँग न त मलाई यहाँ धेरै कन्ट्रोभर्सी चाहिएको छ न केही। अब एउटा अलिकति कमन सेन्स छ, मान्छेले एक एक लाख किता 1000 रुपियाँको स्क्रिप्ट किन्न सक्छ भने 300 रुपियाँको 20,000 किताले कति हुन्छ यार? कति पैसा हुन्छ? 60 लाख। र जो मान्छेले 1,80,000 बेचिसक्यो उसलाई 20,000 उठाउनु अप्ठ्यारो छ। अलिकति यार कमन सेन्स नभएका व्यक्तिहरू आएर तपाईँहरू यहाँ बसिदिनुहुन्छ, नगर्नुहोस् काम, जानुहोस्। फन्डामेन्टल एकदम स्ट्रङ कम्पनी र पालेहरू र झापाली बुढोहरूकोमा जानुहोस्, ट्रेनिङ लिनुहोस्, 5-10 हजारमा दिन्छन् उनीहरूले, त्यो पुरै पुरै पढेर आउनुहोस्, पैसा कमाएर आउनुहोस्, अनि यहाँ कुरा गर्नु होला। यहाँ पैसा कमाउन यो सेयर बजारमा दाँतबाट पसिना निस्किन्छ थाहा छ? जति सजिलो तपाईँहरूलाई दिएको छु नि त्यति सजिलो छैन बजार। कति जति गरे पनि यही ल्याङ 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 है। त्यस्तो ल्याङ ल्याङ साथीहरूको लागि यो मेरो दिपेन्द्र अग्रवाल भन्ने टिकटक छैन है, झ्याप्पै भाग्नुहोस् यहाँबाट।
दाजु जय श्रीराम। दाइ चिल चिल, रमाइलो कुरा गर्नु न, धेरै नरिसाउनु दाइ।
होइन यार, जे बोले पनि गफ। तपाईँकोमा सर्किट लगाउने ठेक्का लिएको छैन, झर्छ सबै झर्छन्, जानुहोस् बेच्नुहोस् सन्डे गएर। अचम्म लाग्छ यार। अस्ति 910-20 आउने हप्ता एसएपिडिबिएलको हुन्छ भन्दा बुझ्नु भएको थिएन, अनि एक हप्तामा 100 रुपियाँ कमाउनु भएको छ, करिब 11%, 10% भए पनि एक हप्तामा थाहा छ कति पर्सेन्ट हुन्छ? महिनाको 40 र वर्षको 500%, 500% मिटर ब्याजभन्दा बढी हुन्छ एउटा सर्किट मात्र। अरूको कुरा छोडिदिनुहोस्, अगाडिको कुरा गर्न नसक्ने, आफू गर्न नआउने, आफ्नो आँट नहुने, आफ्नो बुद्धि नहुने, विवेक नहुने व्यक्तिहरू आएर अरूमाथि दोष देखाउँछन् यसरी औँला ठडाएर, बुझ्नुभयो? जसले बुझेका छन् पैसा कमाइरहेछन् त। यदि तपाईँले कमाउनु भएको छैन, तपाईँको गल्तीले कमाउनु भएको छैन, अर्को होइन है। यति कुरा बुझेर राख्नु होला। कमाइ तपाईँको, गुमाइ तपाईँको। मलाई न त तपाईँको साबासी चाहिएको छ, न तपाईँको हेट्रेड चाहिएको छ, मलाई केही चाहिँदैन तपाईँहरूबाट। मात्र भगवान्को नाम लिइदिनु होला, पैसा कमाएपछि जय सियाराम भनिदिनु होला, त्योभन्दा बाहेक अरू केही चाहिँदैन हजुरहरूबाट।
एकदम ठिक दाइ। यो कुरा चाहिँ के छ भन्दाखेरि दाइ, जतिजना पनि हामीसँग पहिलादेखि जोडिनु भएको छ, they are always positive र उहाँहरूले पैसा पनि कमाइराख्नु भएको छ। अब दाइ नयाँ जोडिनु भएको र बाहिरबाट यो जतिजना पनि चलेर बाहिरबाट चलेर आइराख्नु भएको छ, उहाँबाट मात्रै यो कुरा आइरहेको छ दाइ। यो कुरामा अब छोडिदिउँ दाइ, नेगेटिभ मान्छेलाई नेगेटिभै हुनुहुन्थ्यो दाइ, उहाँहरूलाई हामीले कहिले पनि पोजिटिभ बनाउनु
म मेरो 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 लाइफमा म नेगेटिभ मान्छे राख्न चाहन्न, त्यो त एकदम एज सिम्पल एज that.
हो दाइ।
तपाईँहरूको चारवटा कमेन्टले गर्दा मलाई रिस उठ्यो, सबैको समय बिग्रिरहेछ, किन राख्नु मैले तपाईँहरूलाई यहाँ, किन राख्नु?
एकदम ठिक दाइ।
त्यति हो कुरा। तपाईँहरूलाई यही भने, तपाईँहरूलाई म मन पर्दिनँ, ब्लकको लिस्ट आउनु होला, हेर्नु होला। एकचोटि मात्र गोमा दिदीले गर्दा मैले त्यो खोलिदिएको थिएँ ब्लक, तर कुकुरको पुच्छरहरू जति सिधा गरे पनि टेढोको टेढो रहन्छ कि। अनि त्यो कुकुरको पुच्छरहरूलाई मैले ठिक गर्ने होइन, यहाँ मैले ठेक्का लिएको छैन, मैले त पुच्छरै काटिदिने हो, मेरो त बानी त्यही हो। सिधा के गर्ने?
दाइ भयो भयो दाइ, टाढा टाढा गएकोले दाइले त्यो सबैको टाइम नबिगार्नु दाइ।
लास्टमा चाहिँ कडै आयो। दाइ टेन्सन नगरौँ, अब त्यस्तै हो, अब छोडिदिउँ त्यतातिर, अब अलिकति रमाइलो कुरा गरौँ है।
छोडिदिउँ छोडिदिउँ।
अब यो दिनभरि पनि स्ट्रेसमा हुन्छ दाइ, अब हजुर त झन् हामीभन्दा धेरै स्ट्रेसमा हुनुहुन्छ होइन। अब यो कुरालाई मिलाएर अब छोडिदिउँ।
दाइले त रात सपोर्ट,
स्ट्रेसको कुरा होइन कि आज यत्रो गरेर आज एक हप्तादेखि थियो नि डनजी तपाईँको एसएपिडिबिएलको कुरा एक हप्तादेखि चलिरहेको थियो नि होइन?
हो हो दाइ, हो।
मैले एक हप्तादेखि भनेको थिएँ। अब किन्न त सब म्याक्सिममले किनेको छन् यहाँ होइन?
मैले दिउँसो पनि भनेको थिएँ दाइले तपाईँको चाहिँ एक हप्तादेखि चाहिँ एसएपिडिबिएल भनिराख्नु भएको छ, उहाँले रियल कुरा तपाईँ फेस टु फेस गरिराख्नु भएको छ साथी हो। सिन्धु किन्ने साथीहरूलाई पनि अपर्च्युनिटी छ सम्म भनेको थियो कि नि दाइ, भन्नु त मैले भने हो, यहीँ लाइभमा भने हो।
अब कसैलाई म एकदम स्पष्ट भनिदिन्छु, कसैलाई राम्रो लागोस् नराम्रो लागोस्, जो साथीहरू हुनुहुन्छ, अब जोशीको राइट लिस्टिङको बेला चल्छ जोशी, सिन्धुको बुक क्लोज आएको बेला सिन्धु चल्छ, र बाँकी 3वटा स्क्रिप्ट छ त्यसमा तपाईँको एसएपिडिबिएल चाहिँ यो महिनाभरि हामी काम गर्छौँ। हेरौँ के कहाँ कति केसम्म हुन्छ होइन। फेरि मैले एउटा डिस्क्लेमर राखेँ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला।
ठिक छ दाइ। होइन अब यसो रहेछ क्या त यहाँनिर त्यो अब पिलाउँदा पनि नहुने रहेछ,
दाइले त भन्नुभयो यो हप्ता जोशीको अर्को हप्ता।
पिलाउँदा पनि नहुने रहेछ दाइ, अब के भन्ने अब है।
अब आज 45 सेकेन्डको लागि त्यो टिएमएस गयो, त्यसमा पनि मेरै दोष, सबैको टिएमएस पनि मैले उठाइदिएको होला भन्नुहोस् त।
होइन होइन जे गर्नु छ दाइ अब होइन, त्यो अब टाइम आउँछ त्यसलाई आपत्ति नमानौँ होइन, जे छ छँदैछ,
राम्रो भएको छ, म पनि यही मान्दछु, भगवान्ले के सोचेर त्यो टिएमएस उडाइदिएको जस्तो लाग्छ मलाई त।
जे भएको छ राम्रो भएको छ दाइ। यो छेडीको सुन्नु न दाइ, छेडीको यो वाइवाई कमाउनु यहाँ हामीलाई छैन दाइ होइन, जुन दिन बढ्छ सर्किटमै बढ्छ होइन।
भोलि गुड भाइजी, भोलि छुट्टी छ, पर्सि छुट्टी छ, म जाँदैछु भोटेकोशी हेली रिजोर्ट, तपाईँलाई पनि हिँड्नु छ भने आउनु होला, त्यहाँ बसेर गफ गरौँला।
मैले एकदम मजाले दाइ, मैले एकदम मजाले
दाइ म यो अलिक व्यस्त छु केही समय, म हजुरसँग भेट्न आउँछु पक्का पनि।
हस् हजुर।
हुन्छ।
सुन्नु न दाइ, जस्तै माथि पराजुलीजी हुनुहुन्छ, झवेन्द्रजी हुनुहुन्छ, नेप्से बुल त मैले चिनिनँ, मिस्टर डनजी हुनुहुन्छ, म छु दाइ। जति पनि जना हामी छौँ पोजिटिभ छौँ, प्लस मलाई हजारौँवटा मेसेज आउँछ दाइ, हजुरले गर्दा पैसा कमाएँ अथवा दाइले गर्दा मैले पैसा कमाएँ होइन दाइ, लाइक मैले दाइको इन्स्ट्रक्सन हेरेर पैसा कमाएँ। उहाँहरू सबैजना पोजिटिभ हो दाइ, यहाँ फ्यु मान्छे मात्रै चाहिँ नेगेटिभ हो क्या दाइ, एकदम लाइक 10% पनि छैन दाइ, 5% होला नि दाइ। अब त्यो 5%को लागि हामी किन नेगेटिभ हुने दाइ, हामी पोजिटिभमै बसौँ न, छोडिदिउँ यिनीहरूको यो, यिनीहरू यदि नेगेटिभ कुरा गर्छन् भने गरोस् दाइ, हामी इग्नोर गरिदिउँ दाइ।
5%को लागि म एउटा कहानी सुनाउँछु आज नयाँ। के भयो भने देवता र राक्षसहरूको बिचमा झगडा चल्यो।
हजुर दाइ।
अब राक्षसहरूले भने त मुलाहरूमा के यस्तो छ कि तँलाई मान्छेहरूले पुज्दो रहेछ र मलाई पुज्दैन होइन, तँमा जति शक्ति छ त्यति नै हामीमा पनि छ होइन, भनेपछि तिमीहरूलाई होइन आजदेखि हामीलाई पुज्नुपर्छ। अनि देवता र उनीहरूको बिचमा वाद विवाद हुन थाल्यो। ल यसको निष्कर्ष कसरी निकाल्ने, कसलाई मान्छेहरूले पृथ्वीलोकका मान्छेहरूले कसलाई पुज्ने भनेर त्यसको निष्कर्ष कसरी निकाल्ने भनेपछि उनीहरू गए ब्रह्माका। ल ब्रह्माजी तपाईँले अब यसको निष्कर्ष निकालिदिनु पर्यो होइन, हामी दुई ग्रुप मध्ये राक्षसलाई पुज्ने मनुष्यले कि देवतालाई पुज्ने? अनि भने त्यो त सजिलो छ, म एउटा परीक्षा लिन्छु, जो त्यसमा उत्तीर्ण हुन्छ तिनीहरूलाई मनुष्यहरूले पूजा गर्छन्। ल ठिक छ, दुईटै ग्रुप एकदम रेडी भए। अनि कुनै दिव्य वा राक्षस शक्ति तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्न, यदि गर्नुभयो भने तपाईँहरू त्यहीँ सिद्धिनुहुन्छ, त्यहीँ हार्छ। र सबैको हातलाई यहाँबाट उनीहरूले बाँधिदिए, एउटा काठको पट्टा राखेर यो बाँधिदियो। अब यो हात यसरी घुम्ने भएन। र त्यहाँ थुप्रै लड्डुहरू होइन खानको लागि राखियो। ल अब तपाईँहरू खानुस् मजाले।
भनेपछि राक्षसहरूले तछाड मछाड गरेर त्यो लड्डुलाई लिएर अब कसरी खाने, यो यसरी मुखमा त आउँदैन, अनि माथि फालेर यसरी गरेर कुनै फुटाएर केही गरेर राक्षसहरूले खाए। अनि देवताहरूले के गरे थाहा छ? त्यो लड्डु उठाए र अर्को देवताको मुखमा हाले, त्यो अर्को देवताले अर्को देवताको मुखमा हाले, बुझ्नुभयो? अनि के भयो भने ब्रह्मदेवले भन्यो, हेर्नुहोस् राक्षस र देवताहरू बिचमा के छ फरक, त्यसैले यिनीहरूलाई पुजिन्छ र तपाईँहरूलाई पुजिन्न, किनभने तपाईँहरूले आफ्नो बारेमा मात्र सोच्नुहुन्छ, अरूको बारेमा सोच्नुहुन्न है। सो यही हो कुरा होइन। जो साथीहरूले मात्र आफ्नो बारेमा सोचेको भने त्यसले नोक्सान खान्छ, जसरी पनि खान्छ, यस्तो तरिकाले होइन भने उस्तो तरिकाले जसरी पनि खान्छ। तर जो मान्छेले अर्कोको बारेमा सोध्छ नि त्यसले जसरी पनि फाइदा कमाउँछ, यस्तो होइन भने उस्तो तरिकाले। जसले राम्रो सोध्छ त्यसले पैसा कमाउँछ,